नेपाली काम भए चाहिँ सकिँदैन।
नेपालीमा ट्याक्सेसनको कुरा गरौँ न त अब। यस्तै गरौँ है।
प्लिज।
ट्याक्सेसन एकदमै हाई छ, यो कुरा हामीलाई थाहा हुँदैन। एक लेभलको पैसा कमाउँदाखेरि हामी खुसी हुन्छौँ किनभने धेरै ट्याक्स हुँदैन। तर मलाई यो कुरा थाहा थिएन कि नेपालमा 39%सम्म ट्याक्स हुँदो रहेछ क्या। If you earn around 50 lakhs rupees, you're paying like 39% to the government. अनि this didn't make sense. I was like, अब कहिले कमाउने होइन, कसरी धनी हुने? एक टाइममा त मेरो के पनि भयो भन्दाखेरि मेरो स्यालेरी बढ्दा राम्रै इन्क्रिमेन्ट भएको, अराउन्ड 20% इन्क्रिमेन्ट भएको, तर मेरो खातामा चाहिँ 2200 रुपियाँ बढ्यो क्या। म त पुरै खुसी भएँ होइन, एकदम खुसी भएँ। अरे ओहो, यत्रो यत्रो हुँदो रहेछ भनेर। भरे भन्दा जुन ट्याक्सेसन थियो, अब सोसल सेक्युरिटी फन्ड्सहरूमा पनि जान्छ, it might not be bad, तर म त युवा होइन, अब युवाको हातमा अब त्यत्रो म कम्पनीले त दिन खोजेको हो नि त होइन। 20% इन्क्रिमेन्ट भनेको it was a good thing होइन, तर खातामा त 2200 रुपियाँ बढ्दा म कहाँबाट आएँ जस्तो भयो क्या। अनि त्यस पछाडि चाहिँ अनि त्यही भएर मैले प्रिपेयर गर्दै गएर अनि होइन, बरु रेमिटेन्सबाटै पैसा आओस् होइन, because मैले त सर्भाइभ गर्नु पर्यो।